सानोमा जति रुवाउनु भएको छ त्यत्तिकै अहिले पनि रुवाउनु भयो।
म एभ्री टाइम नै जस त्यो यो मुभीको त्यो यो जर्नी जब होइन मुभी हेर्छु, एउटा जर्नी पुरै याद आउँछ क्या। म उसमा आफैलाई देख्छु क्या, त्यो बेलाको म नै लाग्छ क्या मलाई। जस अलि इमोसनल भइयो, जस हुँदो रहेछ आफ्नो प्रोजेक्ट भए पछाडि अलिअलि भइँदो रहेछ क्या।
थर्ड टाइम मैले यो फिल्म हेरेर रोएको। एडिटमा बस्दा हरेक क्लिप आउँदै एडिटमा म रुन्थेँ होइन, अहिले झन् यसरी पुरै चङ्क हेर्दाखेरि त
ऊ प्रेग्नेन्ट नै थियो त्यतिखेर होइन। त्यतिखेर कस्तो हुँदो रहेछ भने त्यो एउटा मनमा एउटा एक्साइटमेन्ट हुँदो रहेछ कि होइन, के गर्ने कसो गर्ने भन्ने हेर्नु मन लाग्दो रहेछ।
यसले सबैलाई रुवाउँछ।
सबैभन्दा खुसी म सलोनको लागि छु।
सलोन बस्नेत चाहिँ क्यारेक्टर बाउ भएर खेलेको पनि पहिलो होला सायद होइन, किन सलोन बस्नेत छोरा भएर खेलेका चाहिँ धेरै फिल्महरू हेरेका छौँ हामीले बाल कलाकारको रूपमा।
सलोन बस्नेतले जुन चलचित्रको विषयवस्तु छान्नु भएको छ त्यो सही विषयवस्तु छान्नु भएको छ।
दर्शकहरूलाई पनि नायकै लाग्छ जस्तो लाग्छ मलाई सलोन बस्नेत।
ठाउँ हेर्छु सबैजनालाई।
आज आफैले आफ्नो छोरीको माध्यमबाट रुवाएको छ भनेर भन्नुभएको छ है, आफै चाहिँ कतिको इमोसनल हुनुभयो?
म एभ्री टाइम नै जस त्यो यो मुभीको त्यो यो जर्नी जब होइन मुभी हेर्छु, एउटा जर्नी पुरै याद आउँछ क्या होइन। त्यसले गर्दा फेरि अलिकति इमोसनल चाहिँ हुन्छु। प्लस अब नानीको छोरीको कुरामा चाहिँ कस्तो हुन्छ भने मैले पहिला पनि भनेको थिएँ, म उसमा आफैलाई देख्छु क्या होइन, त्यो बेलाको म नै लाग्छ क्या मलाई। Also she is a fabulous actor पनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि अब यो भन्यो नि बाबा छोरी जस्तै, अब मलाई छोरी जस्तै लाग्छ क्या ऊ। अनि त्यसरी नै अगाडि नै बढियो। अनि I hope you guys also like the movie है। अनि त्यही छ, जस अलि इमोसनल भइयो, जस हुँदो रहेछ आफ्नो प्रोजेक्ट भए पछाडि अलिअलि भइँदो रहेछ क्या।
सो यता विशेष गरी तपाईँलाई पनि सोधौँ है, जसरी अरूले कुरा गरिरहनु भएको थियो नि बाल कलाकारदेखि देखेको भनेर होइन, आफैले पनि पक्कै पनि त्यो बाल कलाकारदेखिको उहाँको सङ्घर्ष नदेखे पनि फिल्म त देख्नु भएको थियो होला नि त होइन। विशेष गरी चाहिँ त्यो सानो सलोन अहिले ठुलो भएर ठुलो सलोनले चाहिँ हुन्छ नि एउटा स्टारवाला काम गरिरहेछ भन्ने श्रीमती नभएर चाहिँ अहिले त मेकरको रूपमा चाहिँ त्यो भान चाहिँ भइरहेछ कि छैन त?
एकदम भइरहेछ नि, एकदमै। उहाँले त अब सानोमा जति रुवाउनु भएको छ त्यत्तिकै अहिले पनि रुवाउनु भयो होला सबैजनालाई भन्ने लाग्छ, दर्शकलाई पनि उत्तिकै रुवाउनुहुन्छ होला।
तपाईँलाई रुवाउनु भएको छ कि छैन त सलोनले?
ओहो, this is थर्ड time मैले यो फिल्म हेरेर रोएको। एडिटमा बस्दा हरेक क्लिप आउँदै एडिटमा म रुन्थेँ होइन, अहिले झन् यसरी पुरै चङ्क हेर्दाखेरि त अभियसली एकदमै इमोसनल मुभी छ। अनि सलोनले सधैँ आफ्नो जुन पनि काम गर्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ। अनि यसपालि त ब्रिलियन्ट राम्रो गर्नुभएको छ।
धन्यवाद, धन्यवाद।
सो यता अब डेब्युटेन्ट एक्ट्रेसलाई पनि सोधौँ है, भ्यालेन्टाइन्स विक मजाले नै चलिरहेछ होइन, आधीको त्यो क्वेसन उतै सकिसकेको छ मेरो होइन, तर विशेष गरी चाहिँ आफ्नै चलचित्र अब विशेष गरी त्यो एउटा इमोसनल पार्ट त भइ नै हाल्छ होइन, तर विशेष गरी यो चलचित्र हेरिरहने दौरानमा चाहिँ कति धेरै त्यस्तो फ्यामिलिजहरू पनि हुनुहुन्छ नि त जसले चाहिँ आफ्नो सन्तानलाई पढाउन पाइरहनु भएको छैन। अझ लिटरेसी रेट हेर्ने हो भने हामी अझै पनि कममै छौँ होइन, बालबच्चाहरूले पढ्न नपाएको अवस्था पनि छ, अझ स्कुलहरू त्यत्तिकै महँगो भइरहेको अवस्था पनि छ होइन। के छ त आफूले चाहिँ भोलिको दिनमा फ्यामिली बनाउनु पऱ्यो भने त गाह्रो होला भन्ने भान चलचित्रले दिइरहेछ कि छैन, त्यो पनि सुनौँ पहिला।
म पहिला टिचर थिएँ आफै, अनि बच्चाहरूलाई बिल दिँदाखेरि म आफै तर्सिन्थेँ पहिला, पेरेन्ट्सहरू पछि तर्सिनुहुन्थ्यो, पहिला म तर्सिन्थेँ। त्यही भएर अब त्यो हुन्छ, हरेक फ्यामिलीमा हुन्छ होइन। हामी सबैजना पनि सबैजनाले पनि लाइफमा जति प्रिभिलेज भए पनि, जति राम्रो ठाउँमा पुगे पनि कुनै न कुनै बेला त्यो अभाव कतै न कतै महसुस त गऱ्यौँ होला होइन। सायद त्यो भएर पनि रुन आएको हो क्या आज धेरैजनालाई चाहिँ आफ्नो टाइम सम्झेर त्यो ठाउँमा आफूलाई इमेजिन गरेर नै सम्झेको है। अब त्यो समाजमा हामीले पहिला पनि भनेको थियौँ नि त इन्टरभ्यूमा, समाजमा घटिरहेको घटनाको एउटा सानो मात्रै हुन्छ नि स्टोरीलाई हामीले उठाएर त्यहाँभित्रको रङहरू देखाएको छौँ भनेर भनेको थियौँ, सबैजनाले रिलेट गर्न सक्नुहुन्छ भनेको थियौँ। सो त्यस्तै नै भयो जस्तो लाग्छ, हामीले आफ्नो प्रमिस पुरा गऱ्यौँ जस्तो लाग्छ होइन। अब त्यति नै हो, योभन्दा बढी भयो भने त स्टोरी नै निस्किन्छ।
म आज एकदम डिरेक्टर सरलाई हेरेर चाहिँ एकदमै चकित छु होइन, किनभने हामी गीतको सुटिङको टाइममा अरू बेला पनि हेरिरहँदाखेरि चाहिँ उहाँ एकदमै हुन्छ नि स्पोर्ट बोय जस्तो कहिले होइन देखिने उहाँको पहिरन के होइन, किनभने त्यो बेलामा कामको त उसले प्रेसरले गर्दा पनि मुख पनि त्यस्तै हुन्थ्यो उहाँको होइन। आज चाहिँ एउटा छुट्टै चमक, कहाँ डार्क सर्कल त छ अझै पनि रातभरि सुत्नु भएको
थकानमा
ह्यान्डसम देखिरहनु भएको छ नि है।
छैन होइन, तर आज चाहिँ बल्ल होइन मेरो चलचित्र चाहिँ चम्किनुपर्छ भनेर आफै पनि चम्केर आउनु भएको छ है। के छ त, चमक होला जस्तो लागिरहेछ कि छैन त?
अब अहिलेसम्म सबैको रिभ्यूहरू मलाई पर्सनली दिनुभयो, कति धेरैजना मिडियामा पनि भन्नुभयो होइन। उहाँहरूको रिभ्यू सुन्दाखेरि चाहिँ अभियसली नै म मात्र होइन कि रङ्गी पुरै चम्किन्छ होइन। अब कोसिस गरेको छु होइन, अनि मेहनत गरेका छौँ हामी सबै टिमले उत्तिकै मेहनत गरेका छन्। सम्पूर्ण मेरो टिमहरूलाई म thank you भन्छु कि उहाँहरूले चाहिँ मलाई त्यो ठाउँमा धेरै सपोर्ट गर्नुभयो कि। अब म एज अ डिरेक्टर म पनि डेब्यू गर्दै थिएँ, मलाई सपोर्ट गरेँ सलोन र करिश्माले, म डिरेक्टर बन्न पाएँ होइन। अनि नम्रतालाई लिएर मैले फिल्म बनाउन पाएँ। सलोनमा भएको एउटा हिडन ट्यालेन्ट थोरै भए पनि मैले सायद रङ्गी फिल्ममा देखाउन पाएँ। अभियसली एउटा नयाँ नक्षत्र लिएर मैले फेरि फिल्म गर्न पाएँ। अब भोलि पर्सि के हो थाहा छैन, अहिले एउटा सुपरस्टारलाई लिएर फिल्म बनाएँ मैले।
होइन, उहाँ त फ्युचर स्टार नै हो, देखिन्छ।
अर्को राम्रो कलाकारहरू जो सबैले साथ दिएको छ, साथ राम्रो चलचित्र बनेको छ। उसले भने जस्तो हामीले समाजमा घटेका एउटा सानो घटनालाई लिएर चाहिँ एउटा त्यो घटनालाई भित्र हुने के रङहरू देखाएको हो होइन। यही नै फिल्म रङ्गी हो। आशा गर्छु कि सम्पूर्ण नेपाली दर्शकहरूले पनि मन पराइदिनु हुन्छ होला भन्ने चाहिँ। Thank you so much.
So यो त दुवैजनाले क्राउन लाउनु भएको छ है। तपाईँहरू दुवैजनालाई चाहिँ प्रिन्सेस भनेर चाहिँ कसले भन्नुहुन्छ घरमा?
Mom.
मम्मीले?
मामुले नै
मामुले नै हो। ओके, अनि फिल्ममा जसरी बाबाले धेरै माया थियो, बाबाले गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई त्यसरी?
एकदम माया गर्नुहुन्छ बाबाले।
हो, Same हो।
Same.
ओके, अनि तपाईँहरूलाई चाहिँ कसको बढी माया लाग्छ, बाबा कि मम्मीको? एकदम धेरै मेहनत कसले गर्नुहुन्छ तपाईँहरूलाई लिएर जस्तो लाग्छ, बाबाले कि मामुले?
दुईजनाले नै धेरै मेहनत गर्नुहुन्छ।
होइन होइन, एउटा त भन्नुपर्छ।
One.
अब
के भनौँ, टेन्सन छ।
सुरुमा प्रब्लम आयो भने सबभन्दा सुरुमा तपाईँहरूले कसलाई सम्झिनुहुन्छ, बाबालाई कि मम्मीलाई?
Mom.
मामुलाई
मम्मीलाई। त्यहीबाट देखिन्छ मम्मीको माया, किनभने ममता भनेर ममता नै हुन्छ नि होइन। ओके, सो जसरी फिल्ममा देखाइएको छ नि होइन, अब के अरे एक्स्ट्रा एक्टिभिटिजहरू गर्दाखेरि क्रिएटिभ लाइनमा लाग्दाखेरि चाहिँ पढाइ मिस भएको भनेर होइन, अनि त्यसरी तपाईँहरू दुवैजना फिल्ममा लागिरहनु भएको छ नि त, त्यसले गर्दा चाहिँ पढाइमा ह्याम्पर होला भनेर सोच आउँछ कि आएको छैन अहिले चाहिँ तपाईँहरूलाई?
I mean त्यस्तो आउँदैन, टिचर्सहरूले एकदम सपोर्ट गर्नुहुन्छ मलाई।
टिचर्सहरूले सपोर्ट गरिदिन्छ होइन। When we go home, I also like ask the teachers what today was, what do they teach होइन, and I do the homeworks, class works.
हो, घरमै गएर गर्नु।
Yeah, even I miss the school.
अनि तपाईँलाई होमवर्क गर्नुको लागि चाहिँ कसले हेल्प गर्नुहुन्छ त?
Mom.
मामुले
ममले नै गर्नुहुन्छ हो। घरमा चाहिँ तपाईँहरूले चाहिँ लोन्ली फिल गर्नु भएको छ कि छैन कहिलेकाहीँ?
No.
छैन, त्यस्तो भएको छैन,
छैन हो। अनि किनभने दुवैजना काममा बिजी भएको बेलामा कहिलेकाहीँ चाहिँ मामु बाबासँगै भइदियो हुन्थ्यो, हामी घुम्न आउटिङ जाँदाखेरि भन्ने हुन्छ कि हुँदैन?
कहिलेकाहीँ चाहिँ हुन्छ।
कहिलेकाहीँ हुन्छ। कहाँ कहाँ घुम्न जान मन छ त?
हुन्छ।
दुवैजना फ्री हुनुभयो भने चाहिँ कहाँ घुम्न जाऊँ भनेर सोध्नुहुन्छ त बाबा मम्मीलाई?
मलाई एकदम चाहिँ दुबई नै जान मन लाग्छ।
ओ आजभोलिको त दुबई।
दुबई जन्मेको।
दुबई जन्मेको, दुबईमै जन्मेको हो।
दुबईमै जन्मेको।
ए ओके बहिनी, इन्टरनेसनल ठिक छ। अनि त्यहाँ गएपछि चाहिँ के के गर्ने सोच छ त तपाईँलाई?
अब खेल्ने, Sky diving.
sky diving. Sky diving गर्न मन छ बाबा मम्मीसँग नै? हो हो। तपाईँलाई चाहिँ कहाँ घुम्न जान मन छ?
अमेरिका।
औ
आमै
हामी Pokhara भन्थ्यो,
Big dreams.
जाउँ।
मनाङ मुस्ताङ जान पायो भाग्य हो। अनि अमेरिका गएर चाहिँ के गर्नुहुन्छ त? के के गर्न मन छ त बाबा मामुसँग?
खेल्ने, स्पेन्डिङ टाइम।
कसरी स्पेन्ड गर्नुहुन्छ त? के के गर्न मन छ? केही बनाउनु भएको छ आइटिनरी, यस्तो म बाबासँग यस्तो गर्छु, मम्मीसँग यस्तो गर्छु, मम्मीसँग सपिङ जान्छु, बाबासँग यो स्पोर्ट्स खेल्छु, केही छ त्यस्तो? के के छ सुनौँ न त अलिकति।
मामुसँग सपिङ जान्छु। Me and mom will buy things, will buy some stuffs for school too.
School पनि, स्कुल चाहिँ तपाईँहरू दुवैजनालाई मनपर्छ?
Yes,
हो,
एकदम
a lot.
Okay. So तपाईँहरूलाई चाहिँ थाहा छ कि थाहा छैन, अब हुन त फी त बाबा मम्मीले पनि तिर्नुहुन्छ होइन, तर तपाईँहरूको स्कुल महँगो हो कि सस्तो हो त?
लाइक मिडियमतिर।
महँगो, what we
मिडियम थियो। ओके, सो अब दुईजना भर्खरै भर्खरै you don't know.
actually we don't know.
Okay okay, दुईजना अब बाबा मम्मी बन्नु भएको छ होइन, अब छोरीले चाहिँ स्कुल पढाउने बेलामा चाहिँ कतिको पसिना निस्किनेवाला छ जस्तो लाग्छ त तपाईँहरूलाई?
Yeah, we don't know.
मैले होइन यो मुभीमा यो अब सुरेश हामी डिस्कस गर्ने बेलामा पनि होइन, मैले खास यो मुभीमा दुई चारवटा चिजहरू यो होइन इन्सर्ट गर मुभीमा भनेको नि त्यही भएर हो कि जब जब ऊ प्रेग्नेन्ट नै थियो त्यतिखेर होइन, त्यतिखेर कस्तो हुँदो रहेछ भने त्यो एउटा मनमा एउटा एक्साइटमेन्ट हुँदो रहेछ कि होइन, के गर्ने कसो गर्ने भनेर हेर्नु मन लाग्दो रहेछ। अनि म त्यतिखेर स्कुलको होइन फी स्ट्रक्चर हेरेर मेरो सातो गएको हो क्या होइन। अब यसो हुन्छ नि त, obviously it's my child, I want the best education नि त होइन, होइन त्यो अभियस हो क्या। अनि म बेस्ट अफ the best नै खोज्छु क्या खोज्नुलाई त होइन, तर भुत्तुकै हुँदो रहेछ भने होइन, सातो गयो ऊ यो म सँगै बसेर होइन, डिरेक्टर साहब र म सँगै बसेर हामीले हेऱ्यौँ होइन, एकदम डरलाग्दो। अनि त्यस पछाडि चाहिँ होइन यो चिज पनि अलिकति हालौँ है मुभीमा, because this is also एउटा एकदमै भेरी सिरियस सिचुएसन जस्तो लाग्छ क्या होइन। वे जहाँ फाइनेन्सियली सजिलो हुने ठाउँमा चाहिँ त्यहाँ एजुकेसन राम्रो नभइरहेको हो कि जस्तो भन्ने भान हुन्छ, अनि जहाँ चाहिँ राम्रो छ जस्तो लाग्छ त्यहाँनिर त आँटै हुन्न होइन। अनि त्यसले गर्दाखेरि यो पनि एउटा अलिकति प्रब्लम हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अब I don't know further ahead, म त्यस्तो ज्ञान भएको मान्छे त होइन, तर एउटा सामान्य व्यक्ति भएर बस्दाखेरि चाहिँ डर लाग्दैछ होइन त।
अब हुन त सबैको आफ्नो प्राइभेट लाइफ त पक्कै पनि हुन्छ होइन, र वर्किङ लाइफ पनि त हुन्छ नि त होइन। अहिलेको टाइममा चाहिँ बाबा मम्मी नै दुवैजना काम गर्ने परिप्रेक्ष्यहरू पनि चलिरहेछ होइन। पहिला पहिला मम्मीले गृहिणी भएरै काम गर्नुहुन्थ्यो र बाबाले पैसा कमाएर ल्याउने थियो, अहिले त त्यो जेनेरेसन पनि छैन होइन। यसरी उहाँहरूले बच्चाहरूले भने जस्तै अब काहीँ न काहीँ चाहिँ छोरी ठुलो हुँदै गइसकेपछि अहिले त अब एक्लोपन भनेको के हो या फिर बाबा मम्मी साथ भनेको के हो, अहिले पनि चाहिन्छ चाहिन्छ बच्चालाई बाबा मम्मी होइन। तर केही टाइम पछाडि चाहिँ उहाँले पनि जब स्टार्ट गर्दाखेरि तपाईँ पनि आफ्नै कलाकारितामा हुँदाखेरि त्यो टाइम दिन नपाउँदाखेरि त्यो बेला चाहिँ कसरी म्यानेज गर्छु भन्ने केही परिकल्पना चाहिँ कतिको गर्नु भएको छ त्यो चाहिँ सुनौँ न।
त्यो अब खोइ है, त्यो खास चाहिँ मैले भने नि होइन, छोरी हुने बित्तिकै म अझ रेस्पोन्सिबल हुनुपर्छ भनेर लागेकै त्यही भएर हो। किनभने अहिले त सी is very small नि त। अहिले त मैले ड्याडी मम्मीहरूसँग, फेरि मेरो आफ्नै मम्मी ड्याडी फेरि they are strong enough होइन, एउटा बच्चा हेर्नुको लागि। तल के अरे करिश्माको ड्याड मम उहाँहरूले पनि हेर्नुहुन्छ। भोलिको दिनमा गएर जब त्यहाँनिर एक्चुअली एउटा प्रेजेन्सको जब जरुरत हुन्छ त्यतिखेर हामी टु अकुपाइड नहोस् भन्ने एउटा इच्छा छ कि। अनि त्यसले गर्दाखेरि नै हो मैले चाहिँ अहिले नै यो चिज सुरु गरिहालेको खास चाहिँ।
सो करिश्मा चाहिँ तपाईँको के छ अहिले हुन्छ भने बेबीलाई स्याहार गर्ने टाइममा पनि सायद तपाईँ आफै पनि काम गरिरहनु भएको छैन होइन, तर केही टाइम पछाडि त फेरि तपाईँ ब्याक टु वर्क त जानु नै हुन्छ होइन। त्यो बेलामा त फेरि तपाईँलाई पनि क्वेसन आउँछ, किनभने हाम्रो सोसाइटीमा चाहिँ आमालाई बढी थपिने छ कि जिम्मेवारी, आमा भएर पनि हुन्छ नि कसरी काम गर्न बाहिर जान सकेको भन्ने खालको कुराहरू होइन। दुईवटा कुरा हुन्छ नि त, बच्चालाई किन नहेरेको र आफ्नो एउटा इच्छा र बच्चाको आकाङ्क्षाहरू उ गर्नुपर्ने हुन्छ, कसरी म्यानेज गर्छु भन्ने सोच्नु भएको छ त तपाईँले चाहिँ, त्यो सुनौँ न।
त्यो त मलाई आजको दिनसम्म पनि अहिले पनि भन्नुहुन्छ होइन, कस्तो अब टाइम दिँदैन कि क्या हो भनेर। अब त्यो टाइम दिन्छौँ दिँदैन त्यो त हामी बुढाबुढीलाई मात्रै थाहा छ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब अहिले यो सबै मिहिनेत गरेको पछि राम्रो होस्, फ्युचर राम्रो होस् भनेर नै हो न होइन। अनि अहिले हाम्रो दुवैजना मम्मी बाबा उहाँले भने जस्तै एकदमै स्ट्रङ हुनुहुन्छ होइन। छोरीलाई छोडिदियो तिमीहरू काम गर आफ्नो भनेर भन्ने खालको यस्तो सपोर्टिभ फ्यामिली छ। त्यही भएर we are free of that lucky के। त्यही भएर अहिले चाहिँ हामी आफ्नो मेहनत गर्छौँ, काम गर्छौँ। अब भोलि समय दिने बेलामा समय दिन पाऊँ। अर्को एउटा कुरा के भन्दाखेरि हाम्रो दुवैजनाको 10 to 5 जब छैन होइन। त्यही भएर त्यस्तै परिआएको खण्डमा चाहिँ हामी काम छोडेर आफ्नो छोरीलाई समय दिनेछौँ।
कोही न कोही अभाइलेबल हुन त्यस्तो गाह्रो छैन।
सो अब यता दुवैजना फेरि डेब्यू होइन, तपाईँ उहाँको पनि डेब्यू नै हो नि, एज अ प्रड्युसर त डेब्यू नै हो होइन
हो नि।
उसको नि हो।
त। ओके, तपाईँलाई अघि त्यहाँदेखि सोधेको थिएँ है। ओके, सो तिनजना डेब्यू हुनुहुन्छ, चारजना डेब्यू हुनुहुन्छ होइन। विशेष गरी रङ्गीले चाहिँ दर्शकमाझ रङ भर्न कतिको सफल होला, किनभने भ्यालेन्टाइन चाहिँ एकदम विशेष गरी भ्यालेन्टाइन्स डेमा रिलिज गर्दै हुनुहुन्छ होइन। त्यो बेलामा चाहिँ विशेष गरी कपालहरू चाहिँ छोराछोरीवाला फिल्म हेर्नको लागि त्यति आतुर नहुनु होला, डर चाहिँ लागिरहेको छ कि छैन डेब्युटेन्टहरूलाई चाहिँ विशेष गरी?
मैले अलिकति रोकेँ ल, यो क्वेसन मैले तपाईँलाई सोधेँ, तपाईँले हेरेर आउनु भएको छ नि त। अब यो जे क्वेसन तपाईँले गर्नुभयो नि, रङ सर्छ कि छैन दर्शकमा तपाईँलाई के लाग्छ?
होइन, यो क्वेसन सोध्ने काम मेरो हो क्या, एन्सर भन्नु।
आज मैले सोधेँ नि त, सधैँ तपाईँहरूले सोध्नुहुन्थ्यो, आज मैले पनि सोधेँ नि त तपाईँहरूलाई। तपाईँलाई के लाग्छ ल भन्नु, फिल्म हेर्नुभयो तपाईँले होइन, कस्तो लाग्छ तपाईँलाई, के लाग्छ होइन? मलाई पनि प्रतिक्रिया दिनु न, किन म पनि डेब्यू पनि डेब्यू, हामी सबैजना डेब्यू। तपाईँहरू त हजारौँ होइन, हजारौँ हजारौँ फिल्महरू हेर्नुहुन्छ, प्रिमियरमा गइरहनुहुन्छ होइन, तपाईँहरू त हामीभन्दा एक्सपिरियन्स भ्युवर्स हो नि त।
त्यो चाहिँ बिहाइन्ड the camera दिउँ ल, अहिले एन्सर सुनौँ न।
सो मैले तपाईँलाई यो क्वेसन सोधेँ, तपाईँलाई के लाग्छ हाम्रो रङ्गीले रङ छर्ला?
रङ त छरिसक्यो, रङ त छरिसक्यो,
हवस् ल, हजुरले एन्सर दिनुभयो, हामीलाई हाम्रो एन्सरको जरुरत छैन जस्तो लाग्छ, किन रङ छरिसक्यो, अब छर्छ पनि।
तर उहाँको एन्सर सुनौँ न।
ल
मेरो एन्सर पनि खासै फरक त हुनेवाला छैन। अघि दाइले भन्नुभएको जस्तै फिल्म हामीले हाम्रो लागि बनाएन कि दर्शकको लागि होइन। हजुर पनि दर्शक हो नि त, आज पत्रकार साथसाथै दर्शक पनि हो। यहाँ आज अभाइलेबल आज आउनुभएको जति पनि जनालाई हामीले फिल्मको बारेमा सोध्यौँ, उहाँले के भन्छ एकदम डिटेलमा आन्सर दिनुभएको छ कि राम्रो लाग्यो यस्तो मात्र होइन कि डिटेलमा यो यो पार्ट कस्तो राम्रो भनेर भनेपछि त ध्यान दिएर मन लगाएर बसेर हेर्नु भएको रहेछ नि त, इन्गेज भएर। सो हामीले त्यसरी नै यहाँ हजुरहरूलाई मन पऱ्यो भनेपछि दर्शकलाई पनि डेफिनेटली मनपर्छ र वर्ड अफ माउथ भन्ने चिज एकदम चाँडै फैलिन्छ कि हामीले हाम्रो मुखबाट ए फिल्म राम्रो छ, फिल्म राम्रो छ आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूले फिल्म राम्रो छ भनिदिनु झन् ठुलो कुरा हो नि हाम्रो लागि त होइन। यसै यसै यस्तै गरेर गइराख्यो भने त भ्यालेन्टाइन्स डे मात्र होइन, चैते दसैँसम्म पनि पुग्छ कि क्या होइन।
पुगोस् पुगोस्।
पुगोस्।
ओके, सो तपाईँहरूलाई शुभकामना। हामी पक्कै पनि हल भिजिटहरूमा हामी पक्कै पनि फेरि पनि भेटिने नै छौँ।
Thank you. हजुर।
तपाईँलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
Thank you.
जाँदा जाँदा
होइन, आजकल बिग बजेटको बकवास फिल्महरूको भिडमा यो रङ्गी चाहिँ एउटा अत्यन्तै राम्रो सोसियल लेसन दिने खालको र हाम्रो सोसियल फेनोमेनमा जुन एउटा गरिब पिता जसले आमाको अनुपस्थितिमा पनि आमा र बुवा दुवैको प्यार दिन्छ र एउटा बच्ची जोसँग क्रिएटिभ ट्यालेन्ट छ, ऊ वास्तवमा भन्ने हो भने पढाइभन्दा पनि एक्स्ट्रा अर्डिनरी जिनियस जस्तो देखिन्छ। पढाइमा भन्दा उसको फोकस चाहिँ क्रिएटिभ राइटिङमा छ, पोएममा छ र त्यो पोएट्रिक सेन्स बोकेको एउटा इमोसनल फुच्चीको मनोविज्ञानलाई बहुत राम्रो छ, पोएट्रिक सेन्समै चित्रित गरे जस्तो लाग्यो। र मलाई जहाँसम्म लाग्छ कमर्सियली यो हिट हुनुपर्ने हो। यदि नेपालमा यत्तिको मुभी हिट भएन भने के बुझ्नुपर्छ भने दर्शकहरूको रुचि बिगारिएको छ र फन्टुस फिल्महरूमा दर्शकको रुचिलाई खराब बनाइएको छ भन्ने बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ एकदमै राम्रो मान्छु। खास गरी मैले धेरै कलाकार त चिन्न सकिनँ। अब सलोन बस्नेत हाम्रो भतिजो, जय किसनजीको भतिजो, मेरो पनि भतिजो, अनि त्यसपछि यता शोभित बस्नेतजीको छोरा, उहाँ सानैदेखि कलाकारितामा पोख्त हुनुहुन्छ। अघि त्यहाँ लिफ्ट चढ्दा पनि मैले अग्रिम शुभकामना बधाई दिएका थिएँ। र फुच्ची हाम्रो बाल कलाकार, म अलि नाम मलाई याद भएन, आयुषी ढकाल, ढकाल भन्ने बित्तिकै फेरि मेरो माउली पनि ढकाल हो हगि, बडो राम्रो अभिनय छ र म चाहिँ वास्तवमै इम्प्रेसिभ भएँ र यसले सबैलाई रुवाउँछ।
आयुषी ढकाल,
अब म जस्तो मलाई प्राय पत्थर हेर्दै भन्छन्, तर मलाई पनि पगालो यो फिल्मले।
तपाईँ पनि रुनुभयो?
ठ्याक्कै यस्तो ड्रामेटिक कुरा चाहिँ नगरौँ, जे होस् इमोसनल बनायो मलाई, किनभने झुटो कुरो गर्नु हुँदैन। म जतिको मान्छेलाई यसले इमोसनल बनाउँछ भने साँच्चै भावुक मान्छे त कति इमोसनल होलान्। धेरै मान्छेहरू रोएको पनि देखेँ मैले। र फर्स्ट हाफमा चाहिँ फिल्म अलिक बकवास हो कि जस्तो जस्तो होइन, के कथा हो यो, नर्मल कथा छ, केही पनि छैन भन्ने जस्तो लागेको थियो। जब यसले सेकेन्ड हाफ पकड्छ त्यसपछि भट्टीमा एउटा कवि भेटिन्छ र उसले जुन सेन्स दिन्छ नि, जस्तो मलाई एकदम यो बौद्धिक हिसाबले पनि परिपक्व लाग्यो। जस्तो यो देशमा परिवर्तन सम्भव छैन, किनभने मिडल क्लास परिवर्तन गर्ने फुर्सदमा छैन, अनि एलिट क्लासलाई परिवर्तनको कुनै चासो छैन, सरकार छैन, गरिबहरूलाई परिवर्तन गर्ने त्यस्तो खालको हुटुटी नै छैन भन्ने जुन ढङ्गको छ। र एउटा फुच्चीले पछि बाबाको विषयमा लेखेको कविता चाहिँ मलाई साँच्चै नै मन पर्यो। यो पीडा, यो गरिबी, यो दर्द त्यहीबाट कोइला खातमा हिरा उत्पन्न हुन्छ भने जस्तै यो कथा पनि, स्क्रिप्ट राइटिङ पनि विशेष छ। र मलाई जहाँसम्म लाग्छ यत्तिको फिल्मले नयाँ धार लिनुपर्छ। जसरी पूर्णबहादुरको सारङ्गी एउटा इमोसनल कथाले बक्स अफिसमा सबै रेकर्डहरू ब्रेक गर्यो, यसले पनि यदि रेकर्ड ब्रेक गर्यो भने चाहिँ साउथ एसियामा बलिउडे यो साउथ टाइपका धुमधडाकावाला हावादारी फिल्मको जुन अहिले ट्रेन्ड चलेको छ, एकजनाले 32जना ढाल्ने, 200 भिलेन छ एउटैले फाइट गर्ने, यो हावादारी फिल्मको लिस्टमा सलोनले एउटा बौद्धिक खालको इमोसनल खालको स्टोरी पस्किएका छन्। म सलोनलाई धेरै बधाई दिन चाहन्छु। यसको डिरेक्टर को हो? सलोन नै हो कि?
सुरेश न्यौपाने।
ए सुरेशजी, माफ गर्नु होला, मलाई धेरै अब यो जानकारी छैन होइन। जे होस् मैले सलोनको फिल्म भनेर बुझ्छु र सलोन बाबुले यति राम्रो अभिनय गर्नुभएको छ कि वास्तवमा सलोन अन्डर रेटेड कलाकार पनि हो। सलोनले नेपाली फिल्म इन्डस्ट्रिजमा जुन उपाधि डिजर्भ गर्छन् नि त्यो पाइरहेका छैनन् र त्यो पाउनुपर्छ, किनभने उनी धेरै लामो समयदेखि नेपाली मुभी इन्डस्ट्रिजमा छ र त्यो बस्नेत फ्यामिलीले 3 जेनेरेसनसम्म सेक्रिफाइस गरेका छ। शोभित बस्नेतजी, जय किसनजी, सलोन अब यो होल फ्यामिली नै फिल्मको तपस्वी हो र वास्तवमा भन्ने हो भने यो फिल्म सफल हुन्छ नै म आत्मविश्वास दिन्छु र यो बेस्ट अवार्डको हकदार पनि छ।
हजुर, हस्, thank you so much sir.
Thank.
चलचित्र रङ्गी, खासमा रङ्गी एकदम कलरफुल छ, तर भित्र अलिकति इमोसनल चिजहरू बढी छ चलचित्रमा र हामीलाई एकदम मनपर्छ। हामीलाई भनिहालेँ, मलाई उहाँको पनि कुरा सुन्दा मलाई पनि एकदमै मन पऱ्यो चलचित्र। मलाई चाहिँ एकदमै राम्रो छ चलचित्र।
मेरो पनि भनिदिनु भयो हुन्छ।
सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो भने आजभोलिको जुन समाज छ हाम्रो, अलिकति फ्यामिली महत्त्वबाट अलिकति टाढा भएको हो कि सायद आफ्नो आफ्नो काममा बिजी हुँदाखेरि परिवारलाई टाइम दिनु नसक्ने जुन अवस्था छ अहिलेको उसमा होइन। र यो फिल्मले चाहिँ अलिकति फ्यामिली महत्त्वलाई एकदम इम्पोर्टेन्ट दिन्छ, त्यो एकदमै आवश्यक छ। एउटा बाउ छोरीको कथा छँदैछ र आजभन्दा सायद 12 वर्ष अगाडि हामीले पनि चलचित्र बनाएको थियौँ लभ you बाबा। कता कता त्यसको त्यो झझल्को त्यो इमोसनल पार्टहरू हेर्दा त्यसको झझल्को पनि आयो मलाई होइन। र सबैभन्दा खुसी चाहिँ म सबैको अभिनय एकदमै राम्रो छ, नानीको पनि एकदमै राम्रो, सबैको राम्रो। सबैभन्दा खुसी म सलोनको लागि छु र इन्डस्ट्रीले त्यो सलोन बस्नेतलाई एउटा सहायक भूमिका कमेडी रोलमा मात्रै होइन, हरेक किसिमको रोलमा सम्झिनुपर्छ जस्तो लाग्छ। र मलाई एकदम सब हुन त अब एकदमै खत्रै एक्टर हो म त भन्नै पर्यो, तर यो फिल्ममा अहिलेसम्म मैले गरेको अभिनयमा सबैभन्दा राम्रो अभिनय लागेको चलचित्र यही हो मेरो लागि चाहिँ। र अल the best भन्न चाहन्छु रङ्गीलाई र सबै दर्शकले हेरिदिनु होला एकचोटि।
हजुर, तपाईँलाई कस्तो लाग्यो?
सलोनजीले कतिको रुवाउनु भयो तपाईँलाई चाहिँ, रुवाउन सक्नुभयो कि भएन?
आयुषले विशेष गरी कतिको रुवाउनु भयो?
एकदमै राम्रो छ। मैले भन्ने धेरै कुरा उहाँले भनिदिइसक्नुभयो, त्यही भएर पनि हामी सँगै आएको। खासमा मैले धेरै बोल्नु नपर्छ पनि हो होइन। र सायद सलोन बस्नेत चाहिँ क्यारेक्टर बाउ भएर खेलेको पनि पहिलो होला सायद होइन, किन सलोन बस्नेत छोरा भएर खेलेका चाहिँ धेरै फिल्महरू हेरेका छौँ हामीले बाल कलाकारको रूपमा। आज चाहिँ सलोन बस्नेत एज अ मेकरको रूपमा सँगसँगै एउटा क्यारेक्टर रोल बुवाको भूमिकामा उहाँ रियल लाइफमा पनि बुवा हुनुहुन्छ, सायद त्यसले गर्दा पनि उहाँले सशक्त गर्न सक्नुभयो होला, किनभने अभिनय भनेको त जीवन न हो, उहाँले बुवाको जीवन बाँचिरहनु भएको छ, त्यसकारण एउटा छोरीको बाबाको जीवन मजासँग चाहिँ चलचित्रमा बाँच्नु भएको छ। सँगसँगै आयुषी बडो गजब चाइल्ड एक्ट्रेसको रूपमा चाहिँ साह्रै राम्रो अभिनय गर्नुभएको छ। अन्य कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ। एउटा रङ्गी चाहिँ सबैले हेरिदिनु होला र यो सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु है।
हजुर, हस्, thank you so much.
Thank you.
काका हुनुहुन्छ, काका भन्नुभयो होइन अहिलेको लागि त हजुर बाबु।
काका हजुरबा।
सो विशेष गरी यता डिरेक्टर फिल्मको कलाकारलाई भन्दा भन्दा अगाडि डिरेक्टरलाई नै सोधौँ होइन, यो फिल्मको डिरेक्टर होइन, विशेष गरी फिल्म आफैले पनि निर्माण गरिरहेको परिप्रेक्ष्यमा चाहिँ यो खालको स्टोरी चाहिँ आफै पनि हेरिरहँदाखेरि चाहिँ काहीँ न काहीँ निर्देशनको हिसाबले यो कथा पनि अलिकति उपयुक्त होला भन्ने काहीँ न काहीँ दिमागमा चाहिँ परिरहेछ कि छैन?
वास्तवमा यो चलचित्र रङ्गीको स्टोरी एकदमै बुलन्द स्टोरी हो, एउटा सम्बन्धको कथा हो र सम्बन्ध भने सम्बन्धको कथा युनिभर्सल हुन्छ, संसारभरि नै चल्ने विषयवस्तु हो होइन। त्यस कारणले यो हरेक देशका हरेक ठाउँका हरेक टोलका हरेक बस्तीका हरेक मान्छेमा जोडिने कथा हो यो। त्यसैले सलोन बस्नेतले जुन चलचित्रको विषयवस्तु भोल्नुमै पुग्दैन होला, तसर्थ सलोन बस्नेतले जुन चलचित्रको विषयवस्तु छान्नु भएको छ त्यो सही विषयवस्तु छान्नु भएको छ, ताकि यसले सबैको मन छुन सक्छ।
होइन, केही हुँदैन।
र चलचित्रको विषयवस्तुमा मैले कसरी बनाउँथेँ अथवा बस्नेत परिवारले कसरी सिनेमा बनाउँथ्यो भन्ने कुरा भन्दा पनि अब बस्नेत परिवार र सलोनको यो जुन प्रयास छ, उहाँहरूको एउटा निरन्तर चलचित्र क्षेत्रमा लागि पर्ने र चलचित्र क्षेत्रमा निरन्तरता दिनु नै सबभन्दा ठुलो महान कुरा छ। र यो चलचित्रले र त्यो बस्नेत परिवारले आज 35 वर्ष अगाडिदेखि इन्डस्ट्रीमा टिकेर दुःख सुख गरेर काम गरिरहेछ र आज सलोन बस्नेतले पनि हिजो बाल कलाकार हुँदै बाबुको हात समाउँदै आज आएर आफै मेकर बन्नुभएको छ र राम्रो रोल गर्नुभएको छ होइन। हुन त उसको बेला भएको छैन कि हामीले त बच्चादेखि हिरो देखिरह होइन। अब व्यक्तिगत रूपमा भन्दा त उसलाई सलोनलाई जहिले पनि मलाई त केटकेटी नै लाग्छ र पनि उसको अभिनय परिपक्व छ र उत्कृष्ट अभिनय गर्नुभएको छ र क्यारेक्टर पनि एकदमै पोर्ट्रे राम्रोसँग गर्नुभएको छ। समष्टि रूपमा चलचित्रमा बच्चीको नाम बच्ची आयुषी ढकालको एकदमै राम्रो काम छ र नवनायिका नम्रता श्रेष्ठलाई पनि एकदमै स्वागत छ, उहाँको पनि प्रयास राम्रो छ। चलचित्र उत्कृष्ट छ, सम्पूर्ण दर्शकलाई छुन्छ भन्ने मैले आश लिएको छु चलचित्रले र आग्रह पनि गर्छु सम्पूर्ण दर्शकलाई यस्तो खालको चलचित्र हेरिदिनु होला र क्लाइम्याक्स एकदमै बुलन्द छ। चलचित्रलाई सफलताको शुभकामना।
सो यता तपाईँको पनि धारणा लिउँ होइन, विशेष गरी अब आफै आफै पनि चलचित्रमा समावेश त हुनुहुन्छ होइन, तर पनि ओभरअल आफ्नो अंश बाहेकका चलचित्र हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त्यो पनि बुझ्नु।
हजुर हजुर, होइन, आफ्नो भन्दा नि हाम्रो आफ्नो भन्दा पनि मैले दर्शकको हिसाबले चाहिँ चलचित्रलाई हेर्दाखेरि चाहिँ यो एउटा सन्देशमूलक पनि छ। किनभने हामी अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कसरी गाइडेन्स गर्नुपर्छ, कसरी गाइडलाइन दिनुपर्छ भन्ने पनि एउटा सन्देश छ।
सही अथवा हामीले बच्चाहरूको भावनामा के भुलिरहेछौँ,
किनभने बच्चाहरूको भावनामा हामीले ध्यान दिएन भने बच्चा के हो सब अवस्थासम्म आउँछ भन्ने एउटा छ। अब त्यसपछि अब कलाकारहरूमा त सबैले राम्रो गर्नुभएको छ, सलोनले परिपक्व हिसाबले काम गर्नुभएको छ।
परिपक्व छन्,
सलोनले बच्चादेखि अहिले नायकसम्म आउँदाखेरि पनि एउटा डाइरेक्टर साहबले भने जस्तै एउटा समाजको एउटा यथार्थ चित्रण परिघटना पक्रेको छ, त्यसले गर्दा राम्रो छ।
यथार्थ चित्रण,
कलाकारहरू बच्चीको धेरै राम्रो छ। अब हाम्रो नयाँ नायिकाले पनि राम्रै काम गर्नुभएको छ। अब हामीहरू भनेका अब विषयवस्तु नै मैले मुख्य कुरा नै बच्चालाई कसरी सहयोग गरेर राख्नुपर्छ, बच्चालाई कसरी आफूले ध्यान दिनुपर्छ भन्ने कुरा नै छ।
विषयवस्तु नै बुलन्द छ नि, विषयवस्तु
अब बच्चालाई केही ध्यान दिएन भने त बाबुले पनि दुःख पायो, बच्चाले पनि दुःख पायो, बाउले पनि दुःख पायो, समाजमा भएको घटना हो। यो चाहिँ पारिवारिक कथा नभएर चाहिँ अहिले मान्छेहरूलाई चाहिँ यसले समग्रमा मनोरञ्जनका साथसाथै एउटा सन्देशमूलक चलचित्र भएर सबैको अभिनय राम्रो भएको भएर सबैले हेर्न जरुरी नै जस्तो लाग्छ मलाई चाहिँ। म एउटा दर्शकको हिसाबले मात्र भनिरहेको छु, मैले खेलेको हिसाबले भनेको होइन यो है।
हाम्रो तर्फबाट चलचित्रको सफलताको शुभकामना,
यो हाम्रो तर्फबाट चलचित्रलाई सफलताको शुभकामना। अघि डाइरेक्टर साहबले भने जस्तै बस्नेत परिवारको चलचित्र क्षेत्रमा धेरै योगदान छ, अझै उहाँहरूको यो क्रम चाहिँ अगाडि बढ्दै जाओस्।
योगदान छ।
दर्शकहरूलाई पनि नायकै लाग्छ जस्तो लाग्छ मलाई सलोन बस्नेत।